सार्वभौम सम्पन्न नेपालका कार्यकारी प्रधानमन्त्रीको अभिव्यक्तिले आज सिँगै देश दुखेको छ अनि भारत खुसीले गदगद छ। अब ठन्डा दिमागले सोच्नुहोस्, हाम्रा प्रधानमन्त्री कसका लागि काम गर्दैछन्, हाम्रा प्रधानमन्त्री कसको पक्षमा वकालत गर्दैछन् र के आज प्रधानमन्त्री बालेन शाह संसदमा उभिँदा पूर्ण होसमा थिए? के उनी सचेत र जिम्मेवार प्रधानमन्त्रीका रूपमा बोलिरहेका थिए? यदि थिएनन् भने उनको स्वास्थ्य परीक्षण आवश्यक छ, तर यदि थिए भने अझ ठुलो प्रश्न उठ्छ, नेपालका प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर नेपालले भारतको भूमि मिचेको दाबी कसरी गरे, जुन कुरा स्वयं भारतका प्रधानमन्त्री वा मन्त्रीहरूले कहीँ कतै बोलेको अहिलेसम्म रेकर्ड भेटिएको छैन। भारतले जम्मा जम्मी भनेको लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको होइन, भारतको हो। अरू भूमिका बारेमा भारतले केही बोलेको छैन, दाबी गरेको छैन। तर हाम्रा प्रधानमन्त्रीले भनिदिए कि नेपालले समेत भारतको भूमिहरू धेरै ठाउँमा मिचेको रहेछ, अब टेबल टक गरेर समाधान गर्नुपर्छ। यो कुनै सामान्य राजनीतिक टिप्पणी होइन, यो राष्ट्रियताको प्रश्न हो दर्शकवृन्द। यो नेपालको सार्वभौमिकता, सीमा, राष्ट्रिय हितसँग जोडिएको विषय हो। त्यसैले यसलाई सामाजिक सञ्जालमा एक दुई दिन चर्चा गरेर बिर्सिने विषयको रूपमा लिनै मिल्दैन। बकैदा प्रधानमन्त्रीले आफ्नो सार्वभौम संसदमा सशरीर उपस्थित भएर दिएको अभिव्यक्ति हो यो। भारतले यसलाई ठुलै उपलब्धिको रूपमा लिनेछ, रणनीतिको रूपमा। यो एक थान बालेनले बोलेको अभिव्यक्ति हुँदै होइन, नेपालको प्रधानमन्त्रीले बोलेको कुरा हो। भोलि बालेन सत्ता र संसदमा नहुँदा पनि, मरेरै जाँदा पनि यो नेपालको अभिव्यक्तिको रूपमा इतिहासमा रेकर्डेड रहनेछ। त्यसैले देशका बौद्धिक वर्गले मात्र होइन, सामान्य नागरिक जसले आफ्नो मातृभूमि र राष्ट्रियताप्रति आफूलाई भन्दा अगाध प्रेम गर्छन् र सचेत नागरिक छन्, उनीहरूलाई पनि प्रधानमन्त्रीको अभिव्यक्तिले गहिरो चोट पुर्याएको छ। वास्तविकता के हो? नेपालले वर्षौंदेखि कालापानी, लिम्पियाधुरा र लिपुलेख सहित विभिन्न क्षेत्रमा आफ्नो भूमि भारतीय पक्षबाट अतिक्रमणमा परेको दाबी गर्दै आएको छ। नेपालको आधिकारिक नक्सा संशोधन भएको छ। संसदले सर्वसम्मतिले त्यसलाई अनुमोदन गरेको छ। राज्यको आधिकारिक धारणा स्पष्ट छ। तर यही देशका प्रधानमन्त्री संसदमा उभिएर नेपालले भारतको भूमि मिचेको जस्तो अभिव्यक्ति दिन्छन् भने त्यसले कसलाई फाइदा पुग्छ? आजको मितिसम्म भारत सरकारले औपचारिक रूपमा नेपालले हाम्रो भूमि अतिक्रमण गरेको छ भनेर कुनै स्पष्ट दाबी गरेको सार्वजनिक अभिलेखमा छैन। तर नेपालका प्रधानमन्त्रीले आफै त्यो भाष्य निर्माण गरिदिए। यस्तो अवस्थामा भारतलाई थप केही भन्न आवश्यक नै पर्दैन, नेपालको प्रधानमन्त्रीले नै त्यो काम गरिदिएका छन्। अझ अचम्म लाग्दो के छ भने प्रधानमन्त्री बनेदेखि लामो समयसम्म संसदमा नबोलेका बालेन्द्र शाह पहिलो पटक संसदमा आए। देशले अपेक्षा गरेको थियो उनले सरकारको नीति, योजना, अर्थतन्त्र, सुशासन वा जनताका विषयमा समाधानबारे धारणा राख्नेछन्। तर उनको प्रस्तुति हेर्दा यस्तो लाग्यो मानव संसद होइन, कुनै चिया पसलको गफगाफ हो। मुखमा जे आयो त्यही बोलियो, तथ्य के हो भन्ने जाँच गरिएन, राज्यको आधिकारिक धारणा के हो भन्ने हेरिएन, कूटनीतिक असर के पर्छ भन्ने कुरा सोचिएन। कि बालेन कतैबाट परिचालित एजेन्ट हुन् अनि योजनाबद्ध रूपमा यस्तो बोले, यो समेत शङ्काको विषय रह्यो। अब प्रधानमन्त्रीको कुर्सी फेसबुकमा स्टाटस लेखेर लाइक र कमेन्ट गरेर बस्ने पढ्ने ठाउँ होइन, त्यो राष्ट्रको प्रतिनिधित्व गर्ने स्थान हो। प्रधानमन्त्रीले बोलेको प्रत्येक शब्दलाई अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक धारणा मान्छ। त्यसैले सीमा, राष्ट्रियता र परराष्ट्र नीति जस्ता विषयमा बोल्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। आज संसदमा भएको प्रतिक्रिया हेर्नुहोस्, प्रधानमन्त्रीको भाषणभन्दा बढी चर्चा उनको अभिव्यक्तिको भयो, जुन अहिले चर्चामा छ। विपक्षी दलहरूले तत्काल स्पष्टीकरण मागेका छन्, संसदभित्र आलोचना भएको छ, संसद बाहिर मिडियाले मुख्य समाचार हेडलाइनहरू बनाएका छन्। सीमाविद, कूटनीतिज्ञ र परराष्ट्र मामिलाका जानकारहरूले उनको भनाइप्रति गम्भीर आपत्ति जनाएका छन्, चित्त दुखाएका छन्। यो कुनै सामान्य जिब्रो चिप्लियो भन्ने स्तरको गल्ती होइन दर्शकवृन्द। देशको प्रधानमन्त्रीले सीमा सम्बन्धी विषयमा तथ्य विपरीत कुरा बोल्दा त्यसको असर कूटनीति, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा पर्छ। त्यसैले यस्तो विषयलाई हल्का रूपमा लिन सकिन्न। आज धेरै नेपालीले एउटा प्रश्न सोधिरहेका छन्, प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति किन दिए? के यो अज्ञानता हो? के यो अपरिपक्वता हो?
वा उनीसँग आफ्नो भनाइ पुष्टि गर्न कुनै प्रमाणहरू छन्? यदि प्रमाण छ भने सार्वजनिक गर्नुपर्छ। यदि प्रमाण छैन भने संसदबाटै स्पष्ट रूपमा आफ्नो भनाइ सच्याउनुपर्छ र नेपाली जनता नेपाल आमासँग माफी माग्नुपर्छ। सामाजिक सञ्जालको भिडले मात्र नेतृत्व प्रमाणित हुँदैन। प्रधानमन्त्रीको पद जिम्मेवारी, परिपक्वता, अध्ययन र राष्ट्रिय हितप्रतिको प्रतिबद्धताको परीक्षा हो। आजको घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ, के बालेन्द्र शाह त्यो जिम्मेवारीको भारी बोक्न सक्छन्? किनकि राष्ट्रको नेतृत्व गर्नु र भिडको ताली पाउनु एउटै कुरा होइन। देशले प्रधानमन्त्रीबाट सनसनी होइन, स्पष्टता खोज्छ, कार्यदिशा खोज्छ, नीति खोज्छ, योजना खोज्छ। देशले प्रधानमन्त्रीबाट भ्रम होइन, तथ्य खोज्छ। देशले प्रधानमन्त्रीबाट असुरक्षा होइन, मार्गनिर्देशन खोज्छ, अभिभावकत्व खोज्छ। देशले प्रधानमन्त्रीबाट लोकप्रियताको राजनीति होइन, राष्ट्रिय हितको रक्षा अपेक्षा गर्छ। अब यो विवादको घडीमा बल प्रधानमन्त्रीको कोर्टमा पुगेको छ। उनी आफ्नो अभिव्यक्ति सच्याउँछन् कि त्यसैमा अडिग रहँदै प्रमाण प्रस्तुत गर्छन्? देशले जवाफ खोजिरहेको छ र त्यो जवाफ अब स्वयं प्रधानमन्त्रीले दिनुपर्नेछ, ढिलो नगरिकन।